एक, दुई, तिन। डाडुले। गुड मर्निङ गाइज, तपाईँलाई फेरि पनि स्वागत छ एउटा मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। घाम सिधै आँखामा पर्यो है। यता म गाउँमा छु। हिजो आज हिउँ जताततै परेको छ। यता गाउँ चाहिँ तल छ है, मेरो घर चाहिँ गाउँभन्दा माथि छ। गाउँ यहाँ तल छ। कुनै दिन गाउँको भिडियो पनि बनाउँछु। अनि गाइज, मैले चाहिँ खानासाना बनाइसकेँ है। यहाँ चाहिँ हाम्रो ग्रिन हाउस, यसमा चाहिँ पहिला सागपात लगाएको थियो। हिजो आज हिउँले गर्दाखेरि पुरै भत्किसकेको छ, काम नलाग्ने भएको छ है। फेरि रिपेयर गर्न मिल्छ, पाल नयाँ हालेपछि भइहाल्छ। अनि गाइज, यहाँ चाहिँ हाम्रो पहिला कुखुराको खोर, यहाँ कुखुराहरू थियो। हिउँ चाहिँ जताततै छ है। फेरि यहाँ गाउँको अब यही आँगन त्यति सफा पनि छैन, अनि हिउँ चाहिँ जताततै परिरह। क्या सर, कस्तो भयो? बिहान बिहान हिउँ खेलेपछि त्यही हुँदाखेरि क्या गर्ने है? ल गाइज, यो सागर हिउँ खेल्दैछ यहाँ बिहान बिहान है। हिउँ चाहिँ जताततै छ गाइज। ल, हिउँ चाहिँ पुरै हो है, हाम्रो लेकतिर हो टक्क। गाइज, अब चाहिँ म मुख धुन लागेको है। पानी एकदम चिसो छ, त्यही भएर टक्क तातो पानीले मुख धुनुपर्छ। चिसो साह्रै छ। ट्याक्कै यहाँ बाहिर बसेर घाममा खाना खानुपर्छ। अब चाहिँ हामी भात खान लागेको। यो भात, ल यो चाहिँ खुर्सानी अचार, यो चाहिँ तरकारी। ल गाइज, म खान लागेको है। खाना खाएर टक्क यहाँ धान डाँस्न लागिरहेछन्। यो पाल बिछ्याएर त्यसपछि यसमा धान डाँस्ने, त्यसपछि यो कार्पेट बिछ्याउने।
यो बाटो यति बाटो आउँदैन कि?
ल, कार्पेट पनि बिछ्याइयो। अब ट्याक्क यसमा धान डाँस्नुपर्छ।
सुका हान्न उगार्न बाटो मात्रै हो, छान्ना बाटो।
नालाई पनि गर्नुपर्छ।
ठिकै छैन।
ल, धान डाँसिसकियो गाइज। अहिले चाहिँ धान डाँसेर आइसकेँ म चाहिँ। त्यो त धान हेर्ने नै त्यो कागले खायो भने। म चाहिँ अहिले आलुको खाल्डोमा हिउँ परेको छ, बाटो अप्ठ्यारो छ है। त्यो हिउँ चाहिँ फाल्नलाई जान लागेको छु। आज चाहिँ आलु निकाल्नु पर्ने छ। टक्क त्यो खाल्डोको हिउँ फाल्नुपर्छ, अनि त्यसपछि आलु निकाल्नुपर्छ। यी खाल्डोमा चाहिँ हिउँ यति धेरै जम्या रहेछ है। ल गाइज, अब म यो हिउँ फाल्छु। ल गाइज, म चाहिँ यो हिउँ सबै फाल्छु है। हेर्नु होला भिडियो अन्तिमसम्म। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब भने अवश्य गर्नु होला है त। गाइज, मेरो खुट्टामा हिउँ पसेर पुरै चिसो भइसक्यो। यो खाल्डोको हिउँ चाहिँ लगभग मैले फालेर सकिसकेँ। यी हेर्न सक्नुहुन्छ, थोथोरै मात्र छ। अब एकछिनमा यो खाल्डो सुकेपछि त्यसपछि यो खाल्डोको आलु निकाल्नुपर्छ। अब चाहिँ म घर जान्छु गाइज। अनि एकछिनपछि त्यो सुकेपछि उताको फेरि आलु निकाल्न आउनुपर्छ। अनि आलु निकालेपछि फेरि त्यो खाल्डोलाई पुरिदिनुपर्छ। अनि हिउँ चाहिँ जताततै छ है, खुट्टा पुरै चिसो चिसो भइसक्यो मेरो। हिउँ चाहिँ यी जताततै छ, यी बाटोभरि हिउँ, जताततै हिउँ नै हिउँ छ। एकछिनपछि जोस अलि घाम धेरै लागेपछि हिउँ खानुपर्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल गाइज, म यहाँ खुर्सानी फुराउन लागि हुँ हिउँमा हाल्नको लागि। ए ट्याक्क पोलिसकेपछि यसरी पिस्नुपर्छ। यो ढुङ्गोमा पिस्ने हो, गाउँमा यस्तै गरी पिसिन्छ। गाइज, म चाहिँ यहाँ हिउँ ल्याउन आएको छु। यसरी लग्ने हो टक्क यो डाडुले यस्तो गरेर टक्क यो थालमा हाल्ने। टक्क यो अहिले घाम लागिरहेछ, यो हिउँ मस्त खानुपर्छ गाइज होइन, ट्याक्क मजा आउँछ। गाइज, मैले चाहिँ थाल हिउँ भरिसकेँ। अब यसमा ट्याक्क नुन, खुर्सानी अनि चिनी हालेर टक्क खानुपर्छ। गाइज, हिउँ चाहिँ यहाँ दुई दुई ठाउँमा छ। ट्याक्क यो खुर्सानी, यो खुर्सानी हाल्ने, यसमा चाहिँ म खान्छु चिनी हालेर। टक्क यहाँ चिनी मिसाएर हिउँ बनाइसकेँ मैले। टक्क यसरी खाने। यो चाहिँ चम्चा, स्पेसल चम्चा है, अमेरिकाबाट मगाएको। टक्क घाममा बसेर पुरै हिउँ खाइसकेर ल्याइसकेका छौँ हिउँ। यस्तो रुगा लाग्ने छ भइगयो। अहिले हिउँ खाएर सकिहाल्यौँ, खाल्टो पनि सुकिहाल्यो होला। अब चाहिँ टक्क गएर आलु निकाल्नुपर्छ, अनि त्यसपछि त्यो खाल्टो पुर्नुपर्छ। म यहाँबाट तल हाम फाल्छु है त गाइज। 1, 2, 3। अय्या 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 अय्या। ल अब खन्नुपर्छ ट्याक्क पारेर। मैले चाहिँ खन्न सुरु गरेँ है त गाइज। ल गाइज, फाइनल्ली ल पुरा खोलिसक्यो है। ल ए देख्न सक्नुहुन्छ यी आलु यत्रो यत्रो आलु छन् है गाइज। आलु चाहिँ भयङ्कर भयङ्कर छन् है, खुवाइ खुवाइ लाग्ने आलु छन्। जे भए पनि लेकतिरको आलु हो नि त। हेर्न सक्नुहुन्छ गाइज होइन, आलुको पुरै यहाँ बोटै उम्रिसकेछन्। के छैन, हामी आधी आलु निकालेर फेरि पुर्नुपर्छ। हामी फटाफट त्यो काम सक्छौँ। दुई कट्टा आलु पनि निकालिसक्यो गाइज। ए हेर्न सक्नुहुन्छ, दुई कट्टा पुरै भरेर चाहिँ अब फेरि खाल्टो पुर्न लाग्छौँ। एकछिनमा खाल्टो साल्टो पुरेर हामी आलु लगेर घर जान्छौँ। आलु लगेर घरतिर जान लाग्छु है। पुरै खस्ने जस्तो छ त, क्यामेरामा हेर्न पनि सकिरहेको छैन गाइज। गाउँमा आएपछि यतिको काम त गर्नु पर्यो, काम त गर्नु पर्यो, तर यहाँ खुट्टा चिप्ल्यो भने चाहिँ त्यही हो गाइज। फेरि आलु ल्याएर घरमा पुगिसकेँ। घरमा पुगेर यी आलुकै नास्ता बनाउन लाग्छु है। टक्क यो आलुलाई यहाँ पखाले टक्क यसरी पखालेर यसमा हालेर पकाउनुपर्छ। लेकतिरको आलु हो, बबाल मिठो हुन्छ है गाइज। नास्ता बनेर रेडी भइसक्यो, अब म खान्छु। नास्ता रोटी, आलु, खुर्सानी अनि यो चाहिँ सिस्नुको राप्लो है। अब म खान्छु। यो आलु र राप्लो चाहिँ खानुपर्छ, शरीरको लागि राम्रो हुन्छ। यो चाहिँ आफ्नै गाउँतिरको अर्ग्यानिक, यो चाहिँ हाम्रो शरीरले फाइदा गर्छ। अहिले चाहिँ मैले नास्ता सास्ता खाइसकेँ होइन। ल, आजको मेरो दिन चाहिँ यस्तै गरी गयो। हजुरहरूको दिन चाहिँ कस्तो गरी गयो, के के गर्नुभयो त्यो कमेन्ट गर्नु होला। म चाहिँ यस्तै ब्लगमा फेरि भेट्नेछु। त्यति बेलासम्मको लागि bye bye, tata and take care.